दर्शक नमस्ते, म प्रस्तोता गङ्गाली तारा समर्पणको रचनाका मुनाहरूमा हार्दिक स्वागतम। सम्पूर्णलाई साहित्यिक नमन अर्पण गर्न चाहन्छु र हेरेर सुनेर साथ दिनुहोला अन्त्यसम्म भिडियो र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि पनि गर्न नबिर्सनुहोला। नेपाली साहित्यलाई माया गरिदिनु होला। हामी सिक्दैछौँ, सिकाउनु होला, जाने बुझेको कुरा सिकाउनुपर्छ र सरसल्लाह सुझाव मार्गदर्शक बन्नुहुनेछ भन्ने पूर्ण आशाका साथै म आज पनि एकजना सर्जकका रचनाहरू लिएर उपस्थित भएको छु। सिताराम खड्का रामेछाप हाल भारतबाट हुनुहुन्छ। उहाँका केही गजलहरू छन्। उहाँको गजलहरू यसरी सुरु हुन्छ। उहाँको पहिलो गजल, मेरो आँखा झिक्नुहोस् अनि झिरमा राखिदिनुहोस्, मेरो आँखा झिक्नुहोस् अनि झिरमा राखिदिनुहोस्, त्यसपछि अन्ध शरीर मन्दिरमा राखिदिनुहोस्। मेरा आँखा झिक्नुहोस् अनि झिरमा राखिदिनुहोस्, त्यसपछि अन्धो शरीर मन्दिरमा राखिदिनुहोस्। वर्षौँदेखि बाको कुनै खबर पत्तो छैन आमा, वर्षौँदेखि बाको कुनै खबर पत्तो छैन आमा, वर्षौँदेखि बाको कुनै खबर पत्तो छैन आमा। एउटा फुलको थुङ्गा त्यो तस्बिरमा राखिदिनुहोस्, एउटा फुलको थुङ्गा त्यो तस्बिरमा राखिदिनुहोस्, मेरो आँखा झिक्नुहोस् अनि झिरमा राखिदिनुहोस्। चुसिरहन्छ रगत पसिना सधैँ लुटेराहरूले, चुसिरहन्छ रगत पसिना सधैँ लुटेराहरूले, चुसिरहन्छ रगत पसिना सधैँ लुटेराहरूले। ए सरकार मलाई पनि फकिरमा राखिदिनुहोस्, ए सरकार मलाई पनि फकिरमा राखिदिनुहोस्, मेरो आँखा झिक्नुहोस् अनि झिरमा राखिदिनुहोस्। फर्की आइन भने म अस्पतालको शैय्याबाट, फर्की आइन भने म अस्पतालको शैय्याबाट, मेरो मुटु उनै प्रियाको नजिरमा राखिदिनुहोस्, मेरो आँखा झिक्नुहोस् अनि झिरमा राखिदिनुहोस्। हजुरकी कान्छी छोरीलाई जिस्क्याउने मै हुँ, अन्तिम शेर, हजुरकी कान्छी छोरीलाई जिस्क्याउने मै हुँ, हजुरकी कान्छी छोरीलाई जिस्क्याउने मै हुँ। सक्नुहुन्छ भने यो मन स्थिरमा राखिदिनुहोस्, मेरो आँखा झिक्नुहोस् अनि झिरमा राखिदिनुहोस्, त्यसपछि अन्ध शरीर मन्दिरमा राखिदिनुहोस्, त्यसपछि अन्ध शरीर मन्दिरमा राखिदिनुहोस्। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि सिताराम खड्का सरलाई। अर्को गजल उहाँको, देखेर ती आचरण संहिता दुनियाँ लज्जित छ, देखेर ती आचरण संहिता दुनियाँ लज्जित छ, यो मानव जीवन हो एक दिन मृत्यु निश्चित छ। कुखुरीको अन्डापछि बल्ल चल्ला बन्छ हेर्नुहोस्, कुखुरीको अन्डापछि बल्ल चल्ला बन्छ हेर्नुहोस्, मृत्युपछि फेरि पनि अर्को जन्म सम्भावित छ। देखेर ती आचरण संहिता दुनियाँ लज्जित छ। नचलाऊ भो अचानोलाई बुझ्ने छैनौ कसै गरी, नचलाऊ भो अचानोलाई बुझ्ने छैनौ कसै गरी, नचलाऊ भो अचानोलाई बुझ्ने छैनौ कसै गरी। आऊ प्रिया छामी हेर यो मुटु कति भयभीत छ, देखेर ती आचरण संहिता दुनियाँ लज्जित छ। कोही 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 यो छाया शुद्ध देख्दा पनि भाग्छन्, कोही कोही यो छाया शुद्ध देख्दा पनि भाग्छन्, तिमीलाई त राज गर्न दिलभित्र अनियमित छ। देखेर ती आचरण संहिता दुनियाँ लज्जित छ। मुटु झिकी छातीमाथि टेक्दा पनि हाँस्ने गर्छन्, अन्तिम शेर, मुटु झिकी छातीमाथि टेक्दा पनि हाँस्ने गर्छन्। माया हो आखिर धोका खाने परम्परा प्रचलित छ, माया हो आखिर धोका खाने परम्परा प्रचलित छ। देखेर ती आचरण संहिता दुनियाँ लज्जित छ। यो मानव जीवन हो एक दिन मृत्यु निश्चित छ, यो मानव जीवन हो एक दिन मृत्यु निश्चित छ। धन्यवाद सुन्दर गजलको लागि। फेरि पनि सिताराम खड्काको अर्को गजल, मलाई यहाँ आगो अनि पानीबाट बच्नु छ, मलाई यहाँ आगो अनि पानीबाट बच्नु छ, छचल्किएको बैंस र जवानीबाट बच्नु छ। मलाई यहाँ आगो अनि पानीबाट बच्नु छ, छचल्किएको बैंस र जवानीबाट बच्नु छ। भन्छौ तिमी पहाडको भिर पाखा बाँच्न गाह्रो, भन्छौ तिमी पहाडको भिर पाखा बाँच्न गाह्रो, भन्छौ तिमी पहाडको भिर पाखा बाँच्न गाह्रो। हामीलाई तिम्रो दूषित राजधानीबाट बच्नु छ, मलाई यहाँ आगो अनि पानीबाट बच्नु छ। खुकुरीको एउटै प्रहार मात्र हो असानोलाई, खुकुरीको एउटै प्रहार मात्र हो अचानोलाई, खुकुरीको एउटै प्रहार मात्र हो अचानोलाई। खुकुरीको एउटै प्रहार मात्र हो ओछ्यानोलाई, दहीलाई त ठेके अनि मधानीबाट बाँच्नु छ, दहीलाई त ठेके अनि मधानीबाट बाँच्नु छ, मलाई यहाँ आगो अनि पानीबाट बाँच्नु छ। उषाको त्यो लालीसँगै शीतको तुसारोमा, उषाको त्यो लालीसँगै शीतको तुसारोमा, उषाको त्यो लालीसँगै शीतको तुसारोमा, यहाँ फुल भमराको मनोमानीबाट बच्नु छ, मलाई यहाँ आगो अनि पानीबाट बच्नु छ। देख्छन् बाहिरी आवरणमा सधैँ हाँसो खुसी, अन्तिम शेर, देख्छन् बाहिरी आवरणमा सधैँ हाँसो खुसी, देख्छन् बाहिरी आवरणमा सधैँ हाँसो खुसी, यता हरदिन आँसुको लगानीबाट बच्नु छ, मलाई यहाँ आगो र पानीबाट बच्नु छ, मलाई यहाँ आगो अनि पानीबाट बच्नु छ, छचल्किएको वयस र जवानीबाट बच्नु छ, छचल्किएको वयस र जवानीबाट बच्नु छ। सुन्दर गजलको लागि फेरि पनि धन्यवाद। सीताराम खड्काको अर्को गजल। यी आँखाले आँसु अनि मनले पीडा दिएको बेला, यी आँखाले आँसु अनि मनले पीडा दिएको बेला, नआउनु तिमी म माथि बम बारुद बर्सिएको बेला, आफन्तको रुवाबासी मलामीको भिडभाड हुँदा, आफन्तको रुवाबासी मलामीको भिडभाड हुँदा, तिमीलाई बेहुलो लाग्दो हो म चितामा सजिएको बेला, यी आँखाले आँसु अनि मनले पीडा दिएको बेला। जति सक्छौ मुस्कुराउनु तिमी भित्र दिल खोलेर, जति सक्छौ मुस्कुराउनु तिमी भित्री दिल खोलेर, जति सक्छौ मुस्कुराउनु तिमी भित्री दिल खोलेर, यता मलाई छातीमा भाला त्रिशूल रोपिएको बेला, यी आँखाले आँसु अनि मनले पीडा दिएको बेला। उजाड लागेको हो मलाई तिनै मायाका बस्तीहरू, उजाड लागेको हो मलाई तिनै मायाका बस्तीहरू, जुन दिन बगैँचामा पुग्न नपाई भौरा फर्किएको बेला, यी आँखाले आँसु अनि मनले पीडा दिएको बेला। पर्खिरहँदा थकित नयनले अन्तिमसम्म तिम्रै बाटो, अन्तिम शेर, पर्खिरहँदा थकित नयनले अन्तिमसम्म तिम्रै बाटो, कति बाडुल्की लाग्दो हो तिमीलाई सम्झिएको बेला, यी आँखाले आँसु अनि मनले पीडा दिएको बेला, नआउनु तिमी ममाथि बम बारुद बर्सिएको बेला, नआउनु तिमी ममाथि बम बारुद बर्सिएको बेला। धन्यवाद सीता सरलाई फेरि पनि अर्को गजलको लागि र उहाँको अर्को गजल। त्यो आकाश धरती बादल संसार कस्तो थियो, त्यो आकाश धरती बादल संसार कस्तो थियो, म जन्मदा आमा तिम्रो मुहार कस्तो थियो। त्यो आकाश धरती बादल संसार कस्तो थियो, म जन्मिँदा आमा तिम्रो मुहार कस्तो थियो। खै कहाँ थिए कुन्नी तिम्रो कोखमा हुनु अघि, खै कहाँ थिए कुन्नी तिम्रो कोखमा हुनु अघि, नहुँदा म तिम्रो बाँच्ने आधार कस्तो थियो, त्यो आकाश धरती बादल संसार कस्तो थियो। बदलिएछु समय अनि जमानासँगै म पनि, बदलिएछु समय अनि जमानासँगै म पनि, बचपनको मेरो तिमीलाई प्यार कस्तो थियो, त्यो आकाश धरती बादल संसार कस्तो थियो। बुझ्दैनथे बालापनमा दुःख दिन्थे होला सधैँ, बुझ्दैनथे बालापनमा दुःख दिन्थे होला सधैँ, शील स्वभाव तोते बोली निखार कस्तो थियो, त्यो आकाश धरती बादल संसार कस्तो थियो। टाढिएर बस्नुपर्ने खै के छ यो तकदिरमा, टाढिएर बस्नुपर्ने खै के छ यो तकदिरमा, टाढिएर बस्नुपर्ने खै के छ यो तकदिरमा। अन्तिम शेर, टाढिएर बस्नुपर्ने खै के छ यो तकदिरमा, छैठौँ दिनमा भाग्य लेख्ने बार कस्तो थियो, त्यो आकाश धरती बादल संसार कस्तो थियो। म जन्मदा आमा तिम्रो मुहार कस्तो थियो, म जन्मिँदा आमा तिम्रो मुहार कस्तो थियो। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि। फेरि अर्को गजल सीता सरको। न त सद्भाव भेटिन्छ न त सम्मान भेटिन्छ, न त सद्भाव भेटिन्छ न त सम्मान भेटिन्छ, न त सद्भाव भेटिन्छ न त सम्मान भेटिन्छ, तिम्रो सहरमा लुटेराको पहिचान भेटिन्छ। सिमाना गएको छ दुश्मनसँग लड्न छोरो, सीमामा गएको छ दुश्मनसँग लड्न छोरो, जितेर आउँछ पक्कै कुशल प्राण भेटिन्छ, न त सद्भाव भेटिन्छ न त सम्मान भेटिन्छ। एउटा मूर्खसँग अर्को मूर्ख राखिदिनुहोस्, एउटा मूर्खसँग अर्को मूर्ख राखिदिनुहोस्, त्यहाँ पनि दुईमा एक विद्वान भेटिन्छ, न त सद्भाव भेटिन्छ न त सम्मान भेटिन्छ। एकचोटि सिंहदरबार जानुहोस् बाबा, एकचोटि सिंहदरबार जानुहोस् बाबा, एकचोटि सिंहदरबार जानुहोस् बाबा, देश लुट्ने लुटेराहरूको बथान भेटिन्छ, देश लुट्ने लुटेराहरूको बथान भेटिन्छ। मिठा सपना सजाएर घर छाडेको परदेशी, अन्तिम शेर, मिठा सपना सजाएर घर छाडेको परदेशी, फर्की आउँदा प्रियाको अर्कै ज्यान भेटिन्छ, न त सद्भाव भेटिन्छ न त सम्मान भेटिन्छ, तिम्रो सहरमा लुटेराको पहिचान भेटिन्छ, तिम्रो सहरमा लुटेराको पहिचान भेटिन्छ। धन्यवाद सुन्दर गजलको लागि सीता सरलाई। उहाँको अर्को गजल, फर्कदैछु आफ्नै गाउँघर अनि केही समयपछि, फर्कदैछु आफ्नै गाउँघर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि। तिमी मन्द मुस्कानसँगै शर्माउँदै बस्नु, तिमी मन्द मुस्कानसँगै शर्माउँदै बस्नु, म चुमौला लाली अधर केही समयपछि। फर्कदैछु आफ्नै गाउँघर केही समयपछि। रङ्गिन यो जीवनमा मिठो सपना सजाउँदै, रङ्गिन यो जीवनमा मिठो सपना सजाउँदै, बसौँ एकै घरमा सकभर केही समयपछि। फर्कदैछु आफ्नो गाउँघर केही समयपछि। कस्तो हो यो हाम्रो माया भनी सोध्दै थियौ, कस्तो हो यो हाम्रो माया भनी सोध्दै थियौ, भेटाउनेछौ तिमीले उत्तर केही समयपछि। फर्कदैछु आफ्नै गाउँघर केही समयपछि। प्यासी मनको चाहहरू पुरा गर्न दुवैजना, अन्तिम शेर, प्यासी मनको चाहहरू पुरा गर्न दुवैजना, जुधाउला नि मस्त नजर केही समयपछि। फर्कदैछु आफ्नै गाउँघर केही समयपछि, फर्कदैछु आफ्नै गाउँघर केही समयपछि, छाडेर यो बिरानो सहर केही समयपछि। धन्यवाद सुन्दर गजलको लागि सीता सरलाई। उहाँको अर्को गजल, शिर छेदन गर्नुहोस् या त झुन्ड्याएर मार्नुहोस्, शिर छेदन गर्नुहोस् या त झुन्ड्याएर मार्नुहोस्, झुक्ने छुइनँ कदापि म गला समाएर मार्नुहोस्। हत्यारा बलात्कारीलाई छुटकारा दिने देश मेरो, हत्यारा बलात्कारीलाई छुटकारा दिने देश मेरो, खोजी खोजी देशका सपुत तडपाएर मार्नुहोस्, शिर छेदन गर्नुहोस् या त झुन्ड्याएर मार्नुहोस्। मैले देशको निम्ति बोल्दा खुकुरी आउँछ भने, मैले देशको निम्ति बोल्दा खुकुरी आउँछ भने, मैले देशको निम्ति बोल्दा खुकुरी आउँछ भने, भाला तरवार जे जे सक्छौ उठाएर मार्नुहोस्, शिर छेदन गर्नुहोस् या त झुन्ड्याएर मार्नुहोस्। लुटिँदैछ गरिब दुखीको दिनदिनै रगत पसिना, लुटिँदैछ गरिब दुखीको दिनदिनै रगत पसिना, आउनुहोस् मेरो रगत र पसिना खाएर मार्नुहोस्, शिर छेदन गर्नुहोस् या त झुन्ड्याएर मार्नुहोस्। मसँगै रुन्छ मेरो देश मलाई प्रहार गर्नु अघि, अन्तिम शेर, मसँगै रुन्छ मेरो देश मलाई प्रहार गर्नु अघि, नेपाल आमाको आँखामा आँसु बचाएर मार्नुहोस्, नेपाल आमाको आँखामा आँसु बचाएर मार्नुहोस्, शिर छेदन गरेर मार्नुहोस् या त झुन्ड्याएर मार्नुहोस्, झुक्ने छुइनँ कदापि म गला समाएर मार्नुहोस्। सुन्दर गजलको लागि धेरै धेरै धन्यवाद, कडा गजलको लागि सीता खड्कालाई, सीता सरलाई। उहाँको अर्को गजल यानि कि अन्तिम गजल आजलाई, आजको बसाइमा। बचाउ बचाउ थियो कतै गुहार गुहार थियो, बचाउ बचाउ थियो कतै गुहार गुहार थियो, जताततै यस्तै यस्तै आवाजको चित्कार थियो। बचाउन सक्थे म उनको इज्जत लुटिँदासम्म, बचाउन सक्थे म उनको इज्जत लुटिँदासम्म, छातीमा भाला गर्दनमा मेरो तरवार थियो, बचाउ बचाउ थियो कतै गुहार गुहार थियो। दर्शकहरू मौन बसिरहे तर बसेन हावाहुरी, दर्शकहरू मौन बसिरहे तर बसेन हावाहुरी, दर्शकहरू मौन बसिरहे तर बसेन हावाहुरी। चारैतिर आँधी तुफानको कडा प्रहार थियो, बचाउ बचाउ थियो कतै गुहार गुहार थियो। जुका जस्तै ढाडिएर बसिरहने सरकार तिम्रो, जुका जस्तै ढाडिएर बसिरहने सरकार तिम्रो, जुका जस्तै ढाडिएर बसिरहने सरकार तिम्रो, न त कुनै समाचार नै थियो न त उद्धार थियो, बचाउ बचाउ थियो कतै गुहार गुहार थियो। यस्तै यस्तै मानवताले चुकेको छ समाज यहाँ, अन्तिम शेर अन्तिम गजलको, यस्तै यस्तै मानवताले चुकेको छ समाज यहाँ, यता मलामी उतातिर बेहुलीको श्रृङ्गार थियो, बचाउ बचाउ थियो कतै गुहार गुहार थियो, जताततै यस्तै यस्तै आवाजको चित्कार थियो, जताततै यस्तै यस्तै आवाजको चित्कार थियो।
धन्यवाद दिन चाहन्छु सिताराम खड्का सरलाई र हजुरहरूलाई जो हेरेर सुनेर साथ दिनुभयो यतिन्जेलसम्म। र फेरि अर्को बसाइमा म उपस्थित हुने बाचाका साथ अहिलेलाई छुट्टिन चाहन्छु। म प्रस्तोता दङ्गालीद्वारा समर्पण रचनाका मुनाहरूबाट। हवस् त जदो, माया गरिदिनु होला नेपाली साहित्यलाई। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जदो।